उहाँलाई यो मोमेन्टो सँगसँगै उहाँलाई हामी भविष्यको पनि शुभकामना दिन चाहन्छौँ भने उस्तै प्रकारले धन्डु भोटियाजी, Gorkhaland Body Building and Fitness Association, उहाँलाई पनि यो मोमेन्टो हस्तान्तरण गरिरहेका छौँ। र एकपल्ट ताली बजाइदिनुहोस् न हौ। उहाँहरू यो उमेरमा पनि हाम्रो एउटा प्रेरणा भएर बाँचिदिनु भएको छ र उहाँलाई लाखौँ लाखौँ शुभकामना। र उस्तै प्रकारले कालिम्पोङ डिभिजन फिटनेस एसोसिएसनबाट रवि प्रधानज्यू, स्टेट जज, उहाँलाई पनि यो हस्तान्तरण भइरहेको छ आजको हाम्रो प्रमुख अतिथिको हातबाट भने।
Tag number 21, Ankit Subba Limbu. Please raise your hand. Tag number 22, Nima Chiring Lepcha. Tag number 23, Prakash Chetri. Tag number 24, Young Dorje Tamang. Tag number 25, Rivesh Mangar. Tag number 20. Okay, relax. Relax. Pose number 2, again right quarter turn. Relax. Pose number 3, again right quarter turn. Relax. Pose number 4, face to judges. Relax, relax, relax. Okay, thank you. Go back your position. Tag number 21, please come forward. Tag number 28, please come forward. And tag number 31, please come forward. Comparison by judges number 2. Relax. Okay. Thank you. Thank you.
5. यहाँबाट मात्रै ज्यादा आयो, त्यहाँबाट आएन। 25 please. So so. And what about the 29? मैले एउटै क्वेसन सोधेको थिएँ, ओन्ली सर्ट क्वेसन, आन्सर पनि सर्टमा चाहन्छु। तपाईँ फर्स्ट मङ्पु मेन्स फिजिक जित्नुमा कति कन्फिडेन्स हुनुहुन्छ?
110%.
Confidence, confidence. अनि ट्याग नम्बर 25 भाइ प्लिज।
120%.
110, 120.
And what about 24, 23, please?
99%.
99% by
50-50.
50-50. किन 50? आफूले आफूलाई जोरदार थपडी बजाउनु होला त्यसको निम्ति। Okay, the result time. तपाईँहरूको मुटुमा अघि ढुकढुकी हुँदैन, तर फोर्थ, फिफ्थ अनि थर्डलाई त हामी दिन पनि सक्छौँ। कार्यकारी सभासद महोदयलाई अघि अगाडि आइदिने गर्न चाहन्छु। उहाँलाई सर्टिफिकेट, खदा अनि मेमेन्टोको साथमा हाम्रा कार्यकारी सभासद महोदय रतन थापाजीको बाहुलीबाट यो सर्टिफिकेट। ओके, thank you, तपाईँहरू बस्न सक्नुहुन्छ। माफ गर्नुहोला, यो सर्टिफिकेट मात्र रहेछ। र फोर्थ पोजिसन सर अगाडि हेर्नु होला। र को होला फोर्थ पोजिसन? 23। म ज्यादा लम्बाउन चाहदिनँ। Is Mister Prakash Chhetri, tag number 23। उहाँले फोर्थ पोजिसन हासिल गर्नुभएको छ। नाउ अबको क्रममा हामी third, that means second runners up खेलाडीको पुरस्कार अनि रिजल्ट घोषणा गर्न गइरहेका छौँ। को होला थर्ड पोजिसनमा? 29, 25। अलिक कन्फ्युज हुनुहुँदैछ क्या। मैले अघि भनिहालेँ, मेरोमा जो रिजल्ट आएको छ मलाई ट्याग नम्बर दिएको छैन, अन्ली नाम दिएको छ। सो सरी, थर्ड पोजिसनमा हुने हाम्रा खेलाडी रहेको छ प्रवेश मगर। थर्ड पोजिसनलाई आयोजक समितिको तर्फबाट खदा, सर्टिफिकेट, मिमेन्टो अनि क्यास प्राइज अफ रुपिस 10,000 जिटिएका कार्यकारी सभासद महोदय रतन थापाज्यूको बाहुलीबाट प्रदान भइरहेको छ। Big congratulation to Pravesh. Okay, अलिकति प्लिज अलिकति पछाडि जानु होला। अलिकति। Yes, tag number 28, sorry 29, come forward. 31, please come forward. Let's cheer it for the last time. Is it tag number 29? What about the tag number 31? Okay sir, Ratan sir, म रतन सरलाई सोध्न चाहन्छु, tag number 29 or 31?
29, 31.
Politician हो, गेम खेलिदिइहाल्यो। Okay sir, the first Mungpoo men's physique first runners up, first runners up, not a champion, first runners up. 31. Okay, the first men's physique Mungpoo first runners up is Jeevan Mahato. The winner is Rishi. Rishi भाइ, प्लिज एकछिन ब्याकमा आउनु। ऋषि भाइ, ऋषि भाइ, कुल कुल। मङ्पुको गौरवशाली यो स्थानमा यसपालि फेरि एउटा नयाँ इतिहास रचिरहेको छ। उहाँहरू बधाईको पात्र हुनुहुन्छ, किनभने इतिहासमा जो प्रथमपल्ट कुनै कुरो लेखिन्छ त्यो युगौँ युगमा याद रहने गर्छ। यद्यपि म कवि होइन, एउटा स्पोर्ट्सको क्षेत्रबाट आउने व्यक्ति भए तापनि मलाई आज मङ्पु अत्यन्तै खुसी अनि हर्षित देखिरहेको छु। र मैले अघि भनिहालेँ, Rishi Tamang Men's Physique Champion 2024, first ever. Sorry, not, it's not a memento. ट्रफीको साथमा cash prize of rupees 30,000 rupees कार्यकारी सभासद महोदय रतन थापाज्यूको लहरीबाट प्रदान भइरहेको छ। Big congratulations to all, not only Rishi Tamang, you all are the winners. तपाईँ मञ्चमा बसेका साथमा ब्याक स्टेजमा बसेका जति पनि मेन्स फिजिक्सका कन्टेस्टेन्टहरू हुनुहुन्छ, तपाईँहरू आज सबै नै विजय हुनुहुन्छ। यद्यपि पारितोषिक केही पाँचजना व्यक्तिहरूले मात्र पाए तापनि यो मङ्पुको इतिहासमा एउटा सुनौलो अक्षरमा लेखिनेछ। Congratulations to Rishi and all the participants, Mungpoo Men's Physique Champion.
आज तपाईँ है यहाँ मङ्पु मिस्टर मङ्पुको खिताब तपाईँले जितिसक्नु भएको छ होइन,
ल
कस्तो लागिरहेको छ तपाईँलाई आज?
म त एकदमै खुसी भइरहेको छु यो त, किनकि मैले यो 2018देखिको चाहिँ प्र्याक्टिस गर्दै आएको, तर अब यो प्लेटफर्म पाउँदैन भन्ने सोचिरहेको, तर यो प्लेटफर्म अहिले मङ्पु बडी बिल्डिङ फिटनेस फेडरेसनले ल्याइदिनु भयो, तर त्यसको लागि एकदमै खुसी महसुस गरेको छु।
अब मङ्पुमा यो फर्स्ट टाइम भएको यस्तो कम्पिटिसन होइन, तपाईँ त लास्ट इयर खरसाङमा पनि
हजुर हजुर, लास्ट इयर म खरसाङमा गएको थिएँ, खरसाङमा चाहिँ फोर्थ भएको थिएँ अनि जिटिएमा टप 10मा आएको थिएँ। हजुर,
अगाडि तपाईँले के सोच्नु भएको छ?
अगाडि अझै फरवर्ड यो फिटनेसलाई पनि जर्नीलाई लैजाने सोचेको छु।
अच्छा, मेहनत गऱ्यो भने तपाईँले यस्तो राम्रो शरीर बनाउन सक्ने रहेछ होइन?
हजुर, मिहिनेत गऱ्यो भने जति जे पनि सक्छ। एक्सक्युजेस चाहिँ एउटा त्यो एउटा उयो मात्रै हो, मान्छेको त्यो एउटा के भन्छ लेजीपन मात्रै हो एक्सक्युजेस खासमा।
र हाम्रा कतिजना युवाहरू पनि है यसरी नै तपाईँ जस्तै यस्तो मजाको शरीर बनाउने इच्छा राखिरहेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
युथहरूलाई पनि आउनुहोस्, तपाईँहरू जिम जोइन गर्नुहोस्, किनकि जिममा जोइन गरेर कसरत गरे पनि एकदमै फिटनेस मात्रै बढाए पनि राम्रो हुन्छ, किनकि अब अहिले त भाइहरू एकदमै नसालु पदार्थपट्टि लागेको छ, त्यसमा चाहिँ नलागेर अरू यसरी यो फिटनेस जर्नीमा लाग्यो भने चाहिँ एकदमै यस्तो नसालु पदार्थबाट हटिन्छ भन्ने चाहिँ हामीले सोचेको छ।
यो बडी बिल्डिङपट्टि चाहिँ फ्युचर कस्तो छ?
फ्युचर चाहिँ राम्रो छ, यसमा चाहिँ ग्लोरी छ, ग्लेमर छ, पेसन छ, राम्रो छ यसमा।
Okay, thank you.